अञ्जली अधिकारी, प्रियङ्का कार्की, मरिस्का पोखरेल।
को होस् त? आकाशबाट खसेको समुद्रको छालले चाहिँ मृत्युतिर घचर्दैछ, हँ?
मृत्युसित खेल्नु मेरो पुरानो बानी हो। अपराधीलाई पक्रेर इनाम लिनु मेरो पेसा हो। कानुनले तिमीहरूलाई मृत्युदण्ड दियोस् या जिन्दगी, हिँड मेरो साथ। अहिलेलाई यति हजुर।
हजुर, ताली बजाउनु त।
शान्ति, तिम्रो र मेरो सपना होला कहाँ होला र? मलाई पनि त मेरो सानो बालक तोती बोली बोल्दै टुकु टुकु आँगनमा हिँडेको हेर्ने रहर थियो। तर जीवनमा सबै सपनाहरू कहाँ पुरा हुँदो रहेछन् र? यी डाक्टरहरू तिम्रो दुश्मन होइनन् शान्ति। यी डाक्टरहरू अहिलेलाई यति नै हजुर। समस्त भगवान रूपी दर्शकवृन्दमा नमस्कार, नमस्कार, नमस्कार। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ मिराकल अनलाइन टिभी। म बोल्दैछु सुरवीर पण्डित। यो मिराकल अनलाइन टिभी हजुरहरूकै आफ्नै अनलाइन टिभी हो। यसलाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। मात्र हजुरहरूकै miracle online TV. Yes. Anjali Adhikari, Priyanka Karki, Mariska Pokharel उहाँहरू चाहिँ हुनुहुन्न हजुर। नभएको
सुरवीर पण्डित सरले पनि।
ए हजुर हजुर, त्यही अब निर्देशक रमेश विसुङ्केज्यू, निर्माता हाम्रो तुलसीलालज्यू, त्यसै गरी हाम्रो प्रदीप काफ्लेज्यू, हाम्रो रमेश सर, ममता श्रेष्ठ, रक्षा गुरागाई, धेरै प्रतिभावान साथीहरू हुनुहुन्छ जसको नाम चाहिँ बिर्सिन्छु क्या म।
हजुर,
बेला बेलामा म आफ्नै नाम पनि बिर्सिन्छु, माइन्ड नगर्नु होला।
बिर्सिनुहुन्छ।
सबैले यो 72 सालदेखि अहिलेसम्म हामीले एकदमै मिहिनेत गरेर एउटा राम्रो चलचित्र चाहिँ दर्शक माझ ल्याउने भनेर लागि परेका छौँ। अब कोसिस हाम्रो एकदमै छ दर्शकवृन्दहरूलाई हँसाउने, रुवाउने, नचाउने, सबै खालको चाहिँ मनोरञ्जन दिने भन्ने प्रयत्न छ।
मनोरञ्जन त भयो, चलचित्र आफैमा मनोरञ्जन त हुन्छ नै, खास विषयवस्तु के छ भन्ने कुरा जानकारी गराउन मिलेसम्म।
हजुर, हो हजुर, जानकारी त्यही त, यो यसमा अब सन्देश पनि छ, दरै सन्देश पनि छ, एकदम अब रियालिटी बेस हो।
हजुर
यो एक रातको कथा हो। अब सबैभन्दा पनि अप्ठ्यारो हुन्छ होइन हजुर।
हजुर,
सबै यहाँ भनियो भने त दर्शकवृन्दहरू थाहा पाइहाल्यो भनेर फेरि नआउन सक्नुहुन्छ होइन।
जानै परेन, हलमा जानै परेन फेरि। हजुर
जे होस्, हामीले चाहिँ भरपुर मनोरञ्जन र सन्देश पनि केही दिने हिसाब किताबले निर्देशक रमेश विसुङ्केजीले चाहिँ बनाउनु भएको छ। उहाँले जसरी सिकाउनु भएको छ हामीले त्यही अनुसार प्रयत्न गरेका छौँ होइन हजुर। अब सिनले मागे जति उहाँले चाहिँ पैसा चाहिँ ओहिर्याउनु भएको छ होइन हजुर। अब यसलाई चाहिँ हामी चाहिँ अहिले के अनुरोध गर्ला भने हामीले मिहिनेत गरेको छौँ, मिल्छ भने दर्शकवृन्दहरू आएर चाहिँ हेरिदिएर हामीलाई हौसला प्रदान गर्नुभयो भने हामी सबैको भाग्य चम्किन्थ्यो भन्ने एउटा अनुरोध हो हजुर।
हजुर चाहिँ कुन भूमिकामा हुनुहुन्छ त्यहाँ?
म पनि सशक्तै भूमिकामा छु हजुर। म पनि अलिकति डेन्जर भूमिकामा छु हजुर।
हजुर,
हुन त आफ्नो भूमिकालाई त्यसरी आफैले प्रशंसा गर्नु त त्यति औचित्य नहोला, दर्शकवृन्दहरूले नै प्रशंसा गरिदिनु भए हुन्थ्यो 31 गते हलसम्म आएर। जे होस्, मैले अहिलेसम्म गरेको अहिले जति पनि मैले कलाकारिता गरेँ त्यो कलाकारिताहरूमध्येमा यो चाहिँ अलिकति भिन्नै खालको चाहिँ मलाई निर्देशकज्यूले जिम्मा दिनुभएको छ, सिकाउनु भएको छ। त्यही अनुसार चाहिँ म अगाडि बढेको छु। अलिकति पृथक खालको भूमिका छ मेरो हजुर यसमा।
निर्माता सरले पनि केही बनाइराखिदिनुहोस् न।
कलाकारहरू सुरवीर पण्डित वरिष्ठ कलाकार, श्यामलाल श्रेष्ठ, नयाँ नयाँहरू पनि राखेर यो चलचित्रलाई राम्रो बनाउने कोसिस गरेका छु। राम्रो त सबैले राम्रै भन्छ, तैपनि अब हामी पनि राम्रै भनौँ, हाम्रो आफ्नोलाई राम्रै भनौँला। दर्शकले पनि 31 गते हेरेपछि बताउनु हुनेछ राम्रो छ या छैन। मलाई लाग्छ राम्रै ठान्नुहुनेछ। बजारमा अहिले खोजिराखेको खोजेको दर्शकहरूले कस्तो खोजेको हो त्यो हामीले पनि, मैले पनि धेरै अनुसन्धानपछि नै यो चलचित्र निर्माण गरेको हो। त्यसैले यो राम्रो छ। 31 गते आएर हलमा आएर हेरिदिनु होला, त्यसपछि नै थाहा पाउनुहुनेछ। अहिले सबै कुरा हामीले नै खोल्दा मजा हुँदैन, जति हलमा गएर हेर्दा मजा हुन्छ, हामीले भन्दा मजा हुँदैन।
जस्तो कि पछिल्लो समयमा फिल्ममा लगानी गर्नको लागि धेरै निर्माताहरू अलिकति डराउनु पर्ने अवस्था छ, पहिलाको जस्तो बजार छैन। तपाईँ यो अवस्थामा कसरी हात हाल्नुभयो भन्ने एउटा जिज्ञासा नि हुनसक्छ।
मेरो पहिल्यैदेखिको मेरो पनि रहर थियो, वातावरण केही मिलेको थिएन र त्यसैले म पछि रोकेरै बसेको थिएँ।
हजुर।
अहिले यो पल्ट चाहिँ अब सबै साथीहरूसँग भेट भयो, उहाँहरू कलाकारहरू सबैसँग भेट भयो, अनि अब सबै मिलेर मसँग अलिकति यसै प्रस्ताव भयो। मैले पनि सबै कुरा हेरेँ, कलाकारिता पनि हेरेँ, कथा पनि हेरेँ, बजार पनि हेर्दाखेरि यो खालको कथा चाहिँ चल्ला भन्ने अनुमान लगाएर लगानी गरेँ।
जस्तो कि दारीबा सुरवीर पण्डितज्यू हुनुहुन्छ, उहाँलाई अघि पछि देख्दा र अहिलेको यो गेटअपमा देख्दा अलिक धेरै फरक छ। कि फिल्ममा जुन गेटअपमा हुनुहुन्छ यही गेटअप हो आज?
हजुर हजुर, निर्माण पक्षले पनि तपाईँ यो अब कमिज सुरुवाल लाएर, म त रियल लाइफमा अफ क्यामेरामा पनि कमिज सुरुवाल साधारण गेटअपमै हुन्छु।
हजुर।
अनि अब यो कमिज सुरुवाल लाएर होइन कि तपाईँ चाहिँ अब जुन गेटअप छ फिल्मको गेटअप, त्यही गेटअपमा उत्रिनुहोस् भनेर।
त्यही त, टक्क चस्मा लाउनु भएको छ, गरन्ज पाइन्ट लाउनु भएको छ, त्यही भएर अलिकति दर्शकलाई पनि कौतूहलता हुनसक्छ त्यही।
हो हजुर, हो हजुर, हो, त्यही कौतूहलता जगाउनुको लागि दर्शकवृन्दहरूलाई चाहिँ अनुरोध गर्नको लागि हजुरहरूलाई माध्यम बनाएर, हजुरहरूलाई पुल बनाएर हामी यसरी उपस्थित भएका छौँ। तुलसीलालज्यू, हाम्रो अब तुलसी नाम गरेको व्यक्तिलाई चाहिँ यो चलचित्र एकदमै फाप्छ।
हजुर।
तुलसी घिमिरेज्यू होइन हजुर, तुलसी घिमिरेज्यू चाहिँ अब उहाँले चाहिँ कलाकारितामा नेपाली चलचित्र उद्योगमा उहाँ मेरुदण्ड नै हुनुहुन्छ निर्देशकको रूपमा, त्यसै गरी निर्माताको रूपमा पनि उहाँ आउनु भएको छ। उहाँलाई हजुरहरूको तर्फबाट, दर्शकवृन्दको तर्फबाट, हामीहरूको तर्फबाट धेरै धेरै शुभकामना छ हजुर। हजुर पनि एउटा मेरुदण्ड नै बनेर उभिनु होला, होइन त हजुर?
जस्तो नायकज्यूलाई म सोध्न चाहेँ, ए तपाईँ यहाँभन्दा पहिला कुनै मुभीहरू गर्नुभएको थियो या तपाईँको पहिलो भन्न हामी सक्छौँ?
फर्स्ट मुभी नै हो।
फर्स्ट हो तपाईँको।
योभन्दा अगाडि चाहिँ अब एकदम सङ्घर्षमै बितियो टाइमहरू, अब एक्टिङ सिक्नु, अब डान्स सिक्नु, अब त्यसमै बितियो। फर्स्ट मुभी हो मेरो यो चाहिँ।
भनेपछि तपाईँ आफ्नो धेरै कुराहरू सिकेर चाहिँ यो क्षेत्रमा हात हाल्नुभएको भन्न बुझिन्छ हामी।
हजुर, अब धेरै कुराहरूलाई अब पार गरेर नै, हरेक कुराहरू बुझेर नै अब यो क्षेत्रमा लागि परेको छु।
जस्तो तपाईँ फिल्ममा हिरो हुनुभन्दा अगाडि र अहिले हिरो भइसके पछाडि तपाईँको काँधमा जिम्मेवारी पनि हुन्छ होला। अब फिल्म नलाग्ने बेलासम्मको अवस्था चाहिँ कसरी लिनुभएको छ तपाईँले?
एकदमै अब यो कुरालाई चाहिँ अब भनौँ न, अब मैले अब जति पर्फर्मेन्स दिनुपर्ने थियो यो मुभीमा, मैले त्यो त अब प्रयास गरेको छु, एकदमै प्रयास गरेको छु।
हजुर।
दर्शक महानुभावहरूले, जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै अब राम्रो मानिदिनुहुन्छ होला भन्ने चाहिँ मैले एकदमै ठुलो आशा गरेको छु। अब राम्रो गरेको छु, एकदमै अब राम्रो गर्ने कोसिस गरेको छु। अब अरू त अब झड्कै झड्का लागिरहेछ होइन।
त्यही त, हामीलाई पनि एउटा झड्का लाग्यो यहाँ। प्राय गरेर मुभीहरू चलाउनको लागि धेरै हिरोनीहरूलाई ल्याएर प्रोपोगान्डा गर्नुहुन्छ, धेरैहरू हिरोनीहरू ल्याउनुहुन्छ, तर आज हामीले यो टिममा हिरोनीलाई देखेनौँ यहाँ।
होइन, हिरोइनहरू पनि सबै प्रचारतिर भने अब यो यसको क्रेज यस्तो भएछ कि हिरोइन घरबाट यहाँ आउनु भनेर निस्किएको त्यहीँ एउटा पत्रकारले उ गरेर यो झड्काको बारेमा भनिदिनुहोस् भनेर त्यता झड्का लाएर अब निर्देशक पनि हुनुहुन्न, निर्देशक अर्कोतिर चाहिँ प्रचारमा हुनुहुन्छ।
ए पर्छ। हजुर। फेरि झड्का लाग्यो त। हजुर।
यसरी चारैतिर चाहिँ हामी प्रचारमा छौँ हजुर।
जस्तो म निर्माताज्यूलाई सोध्न चाहेँ, तपाईँले फिल्ममा लगानी गर्नुहुन्छ, बनाउनुहुन्छ, तर कलाकारहरू अब निर्देशक जो भनौँ, कुनै पनि अब एउटा आर्टिस्टहरू यसरी प्रचार प्रचारमा नहिँडिँदा कतिको अप्ठ्यारो पर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अप्ठ्यारो पर्छै होला, त्यही भएर अहिले प्रचारमा हिँडिरहनु भएको छ।
अलिकति।
अर्कोतिर अब धेरैतिर अहिले समय पनि अलिक छोटो भएकोले सबैजना यहीँ आउँदाखेरि त अर्कोतिर नभ्याउने भयो, कोही अर्कोतिर हजुर बाँडिएर हामी।
हजुर हजुर हजुर। ए त्यसरी भनेपछि तपाईँहरू बाँडिनु भयो त्यसको मतलब। हजुर हजुर।
हो हजुर,
अब त्यहाँ भएको क्यारेक्टरहरू दारीवाला देखिसके पछाडि उहाँको कमेडी धेरै मन पराउनुहुन्छ, उहाँले धेरै अब चर्चित भन्छौँ हामी।
हजुर
त्यो फिल्मको एउटा कुनै डायलग तपाईँको कमेडी मान्छे देख्दै कमेडी लाग्नुहुन्छ, केही सुनाउन मिल्छ दर्शकलाई?
होइन हजुर, म त हेर्नु न निर्देशक बिना केही गर्नै सक्दिनँ। निर्देशकले यो सिकाऊ भनेर भनेपछि हजुर निर्देशक भनिदिनुहुन्छ भने म तयार छु होइन।
हजुर। त्यसो भए अब तपाईँको आफ्नो एउटा कुनै क्यारेक्टर गरिदिनु पर्यो यति बेला।
यो मुभीको नभएर अरू पनि छुट्टै तपाईँ त धेरै क्यारेक्टरहरू गरिरहने मान्छे, एउटा कुनै पनि मेरी बादशाहीमा हुनुहुन्छ,
मेरी बादशाहीमा हुनुहुन्छ, धेरै सिरियलहरूमा पनि हुनुहुन्छ।
एउटा हजुरहरूले नै एउटा डायलग बोलिदिनुहोस् न, उहाँ हाम्रो पितृबाले नै एउटा बोलिदिनुहोस् न हजुर। को होस् त आकाशबाट खसेको होस् कि समुद्रको छालले मृत्युतिर घचेर्दैछ, यो यति भनिदिनुहोस् त, बाँकी म भनिदिन्छु हजुर।
को होस् त आकाशबाट खसेको भन्नु पर्यो,
हजुर, आकाशबाट खसेको होस् कि समुद्रको छालले मृत्युतिर घचेर्दैछ, जोरदारसित भनिदिइबक्सिस् त।
तपाईँको क्यारेक्टर भन्नुहोस्।
आफ्नो क्यारेक्टरमा अनि
लेख्नु
त्यति भए आकाशबाट खसेको होस् मात्र भन्नुहुन्छ है।
होइन, मृत्यु समुद्रको छालले मृत्युतिर के हजुरले भन्ने नि?
नायकले भन्दा अलिकति राम्रो हुन्छ भन्दा
हजुर हजुर, त्यति भनिदिइबक्सिस् न।
हो हो हो,
को होस् त आकाशबाट खसेको होस् कि समुद्रको छालले मृत्युतिर घचेर्दैछ, रिसले त्यो भनिदिनुहोस् त।
एकदम रिसमा
समुद्रले मृत्युतिरको छालमा आकाशबाट खसेको होस् कि
हजुर,
समुद्रको छालले
मृत्युतिर घचेर्दैछ।
धकेल्दैछ
बुढाकोमा भनिदिउँ कि?
बुढाकोमा भन्नुहोस्,
बुढाको मुखमा
होइन होइन, एकदम रिसाएर भनिदिइबक्सिस् न।
रिसाएर बुढाकोमा भन्नुहोस् के।
ल भनिदिइबक्सिस् त।
बाउको स्वरमा गरिदिनु न।
हुन्छ, जुन स्वरमा भए पनि हुन्छ।
को होस् त आकाशबाट खसेको होस् कि समुद्रको छालले चाहिँ मृत्युतिर घचेर्दैछ, हँ?
मृत्युसित खेल्नु मेरो पुरानो बानी हो, अपराधीलाई पक्रेर इनाम लिनु मेरो पेसा हो। कानुनले तिमीहरूलाई मृत्युदण्ड दियोस् या जिन्दगी, हिँड मेरो साथ। अहिलेलाई यति हजुर।
हजुर ताली बजाउनु तपाईँ। हजुर
ताली त बजाउनु पर्छ, ताली त्यत्तिकै बजाउँदा पनि स्वास्थ्यको लागि हानि के अरे लाभदायक छ अरे हजुर। अहिलेलाई यति हजुर, धन्यवाद पितृबा।
तर एकदमै यो जुन मुभीमा दारीवाला चाहिँ खतरा क्यारेक्टरमा देखिन्छ कि जस्तो लाग्यो मलाई।
हजुर, अब हजुरहरूको आशीर्वाद, दर्शकबिनको आशीर्वाद रहिरहेर सबैजना आइदिनु भएर हौसला दिनुभयो भने खतरै देखिन्छ। उहाँहरू घरमै झड्का लाएर घरमै बसिदिनु भयो भने के देखिने हजुर, हामीले मात्र देख्छौँ।
जस्तो नायकजी हुनुहुन्छ, तपाईँले पनि कुनै त्यस्तो एउटा कुनै एउटा डायलग तपाईँको जस्तो ट्रेलर पनि रिलिज भइसकेको छ, ट्रेलरमा आएका डायलग पनि हुन सक्छन्, तर एउटा दर्शकलाई सुनाउन मिल्छ कुनै पनि एउटा हुन्छ नि कौतूहलता लाग्ने खाले, त्यस्तो केही छ?
अथवा ड्याङ्ग दिएको खालको
हजुर
सबै डायलगहरू त्यस्तै छ। अब
एउटा दमदार डायलग तपाईँले दर्शकमाझ प्रस्तुत गर्न सक्नुहुन्छ तपाईँ।
उहाँसँगको संवादमा छ भने पनि बरु तपाईँलाई सहज हुन्छ भने।
यो काठमाडौँमा गाडी र साडीको भर हुँदैन भन्थ्यो, आखिर हो रहेछ। कतिखेर आउँछ कतिखेर जान्छ पत्तै पाइँदैन।
वाह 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 वाह, जे होस् विषयवस्तु बोकेको छ होला जस्तो लाग्छ यो तपाईँको।
हजुर हजुर, कन्फर्म
एक रातको भन्नुभयो, एक रातको कथा,
हजुर। त्यो हेर्दै जाउँ न।
एक रातको कथालाई कति मिनटमा ढाल्नु भएको छ?
1 घन्टा 45 मिनट
1 घन्टा 45 मिनट। हस्, तपाईँको यो जुन चलचित्रको लागि हामी अग्रिम शुभकामना दिन चाहन्छौँ।
हजुर धन्यवाद हजुर,
यताबाट केही भन्नु छ?
यताबाट केही भन्नुपर्छ तपाईँहरूलाई?
हजुरहरूको शुभकामना बिना त।
दारीवाले पितृबाको एउटा प्रश्न, यो बुढेसकालमा अब यो मैले त्यो ट्रेलर हेरिसकेँ होइन, एउटा भर्खरको जवान जस्तो एउटा नायकको जस्तो इन्ट्री भयो चाहिँ तपाईँ इन्ट्री हुनुभएको छ होइन, तपाईँलाई यो रहर इच्छा कसरी जाग्यो अथवा तपाईँलाई निर्देशनमा चाहिँ यो भूमिकामा रहनु?
हजुर प्लिज पितृबा। हजुर, ए धन्यवाद हजुर। निर्माण समूहले नै मलाई त्यसरी अवसर दिनुभयो हजुर होइन। अब सबैलाई यस्तै इनर्जेटिक भूमिका गर्नलाई कलाकार बन्न चाहने मान्छेलाई सबैलाई यस्तै इच्छा हुन्छ। मैले उहाँलाई भनेको पनि होइन, अचानक उहाँले अफर गर्नुभयो। अब एउटा उखान छ नि हजुरहरूको, ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो होइन हजुर। मैले यो भूमिका गर्न पाएँ। उहाँले धेरै मिहिनेत साथ सिकाउनु भयो र उहाँले जति सिकाउनु भएको छ त्यही अनुसार म अगाडि बढिरहेको छु। अब यसलाई चाहिँ जेठ 11 31 गते 11 किन आइरहेछ
झड्का लागिरहेछ।
झड्का लागिरहेको
कि यसले 11 करोड उठाउँछ कि क्या? जेठ 31 गते चाहिँ लाग्दैछ। सम्पूर्ण दर्शकवृन्दहरू चाहिँ आएर आफ्नै भाइ भतिजा होइन हजुर, आफ्नो भाइ भतिजाले हेरेकोमा त एउटा कौतूहलता हुन्छ नि, हामीलाई आफ्नै भाइ भतिजा सम्झेर आएर चाहिँ तर अफिस जागिर र घरमा कोही बिरामी हुनुहुन्छ भने उहाँहरूलाई समय दिएर त्यसबाट बचेको समय हामीलाई दिएर हामीलाई हौसला प्रदान गर्नुहुन्छ भन्ने कुरामा हामी कति प्रतिशत विश्वस्त हौँ हजुर।
तपाईँ यति मिठो बोल्नुहुन्छ, कहिलेकाहीँ झगडा गर्नुहुन्छ कि तपाईँलाई रिस उठ्छ कि उठ्दैन भन्ने लाग्छ
My God, यो यसमै देखाइएको छ हजुर। मलाई कतिको रिस उठ्छ, कति म त यति रिस उठिएको छ कि म त पिस्तोल लिएर पो भनिहालेँ है, पिस्तोल लिएर समेत म त्यहाँ अगाडि बढेको छु हजुर। अब पिस्तोल लिएर अगाडि बढ्दाखेरि त के के घटना घट्छ, त्यसको परिणाम के हुन्छ, रिसाउँदाखेरि त्यसको परिणाम के हुन्छ, शान्त हुँदाखेरि त्यसको परिणाम के हुन्छ, सबै यो झड्कामा देखाइएको छ हजुर।
जस्तो कि दारीबा तपाईँले चाहिँ प्रायः गरेर अहिले नयाँ कलाकारसित काम गरिरहनु भएको छ यो मुभीमा, तर कतिको नयाँ कलाकारसित काम गर्नको लागि अलिकति अप्ठ्यारो हुन्छ भन्छन्, तर तपाईँलाई के भयो यो कला काम गर्दा?
हो। अब हेर्नुहोस् न, यो भन्नलाई हामीले यो सतीले सरापेको देश भन्छौँ, तर यो कलाकारिताको मामलामा चाहिँ मलाई त लाग्छ कि यो हलिउड बलिउड भन्दा कम छैनन् हाम्रो देशमा कलाकारहरू।
हजुर हजुर।
अघि नयाँ भए पनि उहाँहरूबाट धेरै कुरा सिक्ने अवसर प्राप्त भयो। उहाँ हुनुहुन्छ, यस्तै धेरै हुनुहुन्छ, नयाँ भाइहरू नयाँ बहिनीहरू हुनुहुन्छ र पनि फिटिकै महसुस भएन कि मलाई उहाँहरूले पहिलो गरिरहनु भएको छ, पहिलोचोटि अभिनय गरिरहनु भएको छ। एकदमै खारिएको, एकदमै निपुणताका साथ काम गर्नुभएको छ। मैले चाहिँ उहाँहरूसित धेरै कुराहरू सिक्ने अवसर प्राप्त भयो। हजुर।
जस्तो श्यामजी, तपाईँले अब अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ, तपाईँ अपिल पनि गर्न चाहनुहुन्छ, यति बेला सक्नुहुन्छ।
दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अरू जति पनि चलचित्रहरू नेपाली चलचित्रहरू छ बजारमा भित्रेको छ, यो चलचित्रहरूभन्दा चाहिँ यो झड्का भन्ने साथै अब नाम पनि अलिकति एक्स्ट्रा छ होइन, झड्का एक्स्ट्रा त अब भनि नहालौँ, अब अलिकति अब भनौँ न एक्स्ट्रा अब जस्तै अब झड्का भनेको अब आमाको पेटभित्र हुँदाखेरि नै मान्छेलाई झड्का लागिरहेको हुन्छ र निस्किने साथै पनि झड्का लाग्ने कुरा हो होइन। झड्का भनेको हरेक नेपालीहरूलाई चाहिँ लागिरहने होइन। त्यही भएको हुनाले गर्दाखेरि चाहिँ अलिकति यो अरू मुभीहरू भन्दाखेरि चाहिँ अलिकति छुट्टै प्रकारको छ होइन, नयाँ।
भनेपछि दर्शकलाई झड्का दिने कोसिस गर्दै हुनुहुन्छ तपाईँले,
हजुर हजुर, दर्शकलाई चाहिँ कसरी हुन्छ हलसम्म ल्याएर इन्टरटेनमेन्ट अनि झड्का भनौँ न, अब 100% झड्का लाग्छ। किनभने अब दर्शक त अब हाम्रो यो चाहिँ अब रात्रि यात्रुहरूको विषयमा समेटेको कथा हुनाले गर्दाखेरि चाहिँ अब ओल अब भनौँ न जति छ सिन अब 1 घन्टा 45 मिनट होइन, त्यसलाई चाहिँ हामीले रात्रि नै अब नाइट नै सुट भएको हुनाले गर्दाखेरि चाहिँ दर्शकहरू आएर मुभी हेरेर अब डेमा हेरिरहेको हुन्छ नि त होइन, 10 बजीदेखि 12 बजीसम्म, 12 बजीदेखि 1-2 बजीसम्म दर्शकहरूलाई चाहिँ अब त्यो लगभग 2 घन्टाको पिरियडमा चाहिँ अलिकति अब म अब राति भयो अब बाहिर हलबाट बाहिर निस्किँदाखेरि चाहिँ अब ओहो उज्यालो भइसकेको छ भन्ने खालको पनि झड्का पाउँछ होइन। त्यसको साथसाथै अलिकति अब सबै अहिलेको जुन नयाँ परिवेशमा समेटेर बनेको चलचित्र छ, कतिपय डायलगहरू त अब डबल मिनिङ डायलगहरू पनि छ होइन। अघि मैले भने काठमाडौँमा गाडी र साडीको भर हुँदैन भन्थ्यो, आखिर हो रहेछ भन्नुको चाहिँ अब यसमा नि अब कतिपय त अब डबल मिनिङ जानु सक्छ होइन। तर मैले भन्नु खोजेको त्यो डायलगले चाहिँ अब गाडी भनेको अब हिँड्दा हिँड्दै गुड्दा गुड्दै चाहिँ कहाँ गएर बिग्रिन्छ के हुन्छ थाहा हुँदैन होइन।
थाहा हो।
अर्को कुरा गयो साडी, साडी भन्छ त अब छोरी मान्छेहरूलाई पनि अलिकति पर्ला होइन, छोरी मान्छे लगाउने कुरा हो नि त होइन। अब साडी भनेको चाहिँ अब कुनै पार्टीमा जानु छ होइन, अब घरबाट छपक्क मिलाएर गयो होइन, अब त्यो पार्टीमा नपुग्दै चिप्लिएर झरिसक्छ क्या, त्यो मोजाहरू चाहिँ बिग्रिसक्छ होइन। त्यस्तै त्यस्तै अब एकदमै अब यथार्थ घटनालाई चाहिँ यथार्थ डायलेक्टहरू चाहिँ हामीले अब यो मुभीमा ल्याउनु पाइरहेको छु दर्शक सामु। अब त्यसमा चाहिँ अब एकदमै माया गरिदिनु होला, अरू कलाकारहरू जसरी अरू मुभीलाई जसरी नै माया गरिदिनु होला। आगामी दिनमा पनि योभन्दा एक्स्ट्रा अझै यो झड्काभन्दा पनि एक्स्ट्रा तरिकाको अब मुभी चाहिँ हामी लिएर आउनेछौँ बजारमा।
जस्तो निर्माताज्यूले चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
यो झड्का झड्का भन्ने बित्तिकै मन छुने, मन चस्स हुनेलाई झड्का भनिन्छ।
हजुर।
यो हरेक सर्टमा चाहिँ मन चस्स चस्स हुने खालको एकदमै राम्रो फिल्म बनेको छ यो। जसरी फिल्मको इतिहास हेर्दाखेरि तुलसी घिमिरे आइसकेपछि यसले फड्को मारेको थियो, चलचित्र एकदम विकास भएर गएको थियो। त्यस्तै गरी यो तुलसी नेवारले निर्माण गरेको पनि यसले पनि फेरि अर्को नयाँ फड्को मार्नेवाला छ। त्यसैले जेठ 31 गते या 1 गते, असार 1 गते त्यो हप्तैभरि सबैले हलमा गएर हेरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु।
जस्तो दारीबा, हामीले केही सोध्न भुलेको र तपाईँले केही भन्नै पर्ने त्यस्तो केही कुराहरू छ भने दर्शकमाझ तपाईँले प्रस्तुत गर्न
अझै एक्टिङ गर्दा
ए त्यस्तो त केही छैन।
चाहनुहुन्छ?
अब उहाँको संवाद चाहिँ त्यही छ, नारी र सारीको केही भरोसा हुँदैन भन्ने छ होइन। मेरो चाहिँ के छ भन्नु होला भने जङ्गलको शोभा झाडीमा हुन्छ, नारीको शोभा सारीमा हुन्छ, पुरुषको शोभा दारीमा हुन्छ भन्ने पनि छ है। हजुर, माइन्ड नगर्नु होला।
भनेपछि तपाईँको दारीको प्रशंसा त्यहाँ पनि चलेको छ।
अहिले कुरै छैन हजुर, दारीको, यो तालुको होइन हजुर, जुङ्गाको हरेक चिजको चाहिँ छ, सम्मिश्रण छ।
व्याख्या।
जसरी हुन्छ हामीले चाहिँ दर्शकवृन्दहरूलाई मिठो झड्का मिठो। अब झड्का त विभिन्न किसिमको, भूकम्पको पनि झड्का हुन्छ होइन, करेन्टको झड्का हुन्छ होइन, विभिन्न किसिमको झड्का, अब महीको झड्का, भ्रष्टाचारको झड्का, बलात्कारको झड्का, विभिन्न किसिमको झड्का हुन्छ।
करेन्टको झड्का हुनुहुन्छ,
तर दर्शकहरूलाई चाहिँ मिठो, एकदम मिठो झड्का दिने प्रयत्न चाहिँ हामीले गरेका छौँ। आएर चाहिँ अब राम्रो छ भने स्याबास भनिदिनु होला, नराम्रो छ भने नराम्रो छ है भन्दा पनि एउटा प्रेरणा त मिल्छ नि। अर्को बनाउँदाखेरि हाम्रो तुलसीलाल सरलाई होइन हजुर, अर्को बनाउँदाखेरि अब कस्तो के बनाउनु त भन्ने एउटा प्रेरणा हुन्छ नि। त्यसको लागि पनि दर्शकवृन्दहरूले चाहिँ मिलाएर चाहिँ जेठ 31 गते हलसम्म आइदिनु होला भनेर हामीले एकदम सविनय निवेदन हजुरहरू मार्फत गऱ्यौँ हजुर।
अन्तिममा हामी दारी बाबुको एक्टिङ फेरि एउटा एक्टिङ हेर्न चाहन्छौँ, दर्शकहरूले पनि हेर्न चाहनु भएको छ लाइभमा पनि।
अब के एक्टिङ देखाउने होला त हजुर, आएको जति सबै सकिसक्यो हजुर।
दारी बाबुले त्यही चलचित्रको लागि दारी छोटाउनु भएको हो।
त्यो चलचित्रको लागि दारी चाहिँ चाहिन्थ्यो होइन हजुर, त्यसको लागि पनि दारी छोटाउने लम्ब्याउने विभिन्न गरिया छ हजुर, त्यसमा त्यस्तो छ।
म यता अनन्दनगरतिर छु,
दारी फाल्नै पर्ने चाहिँ भएन सर।
यता थापाकोतिर।
दारी फाल्नै परे पनि म त अब सिनेमाको लागि जे पनि तयार, टाउको गिर्दिउँ म भनेर डाइरेक्टर सरलाई सोधेको, एकछिन पर्खनुहोस् म
यत्तिकै एउटा सानो
तर फेरि तपाईँ अरू सिरियलहरूमा पनि हुनुहुन्छ, त्यसको लागि त तपाईँलाई दारी अपरिहार्य छ, फेरि गाह्रो
त आफू।
अलिकति टाइम लाग्छ कि के छ र?
पर्दै होला नि सर।
हजुर हजुर हजुर, त्यसले मिलाएर अब निर्देशकले घरि लामो दारी चाहिन्छ भन्दा पनि ओके, छोटो दारी चाहिन्छ भन्दा पनि ओके होइन हजुर। त्यसरी चाहिँ अगाडि बढिया छ। जहाँसम्म लाग्छ रोचक नै हुन सक्ला हजुर यो झड्का। हजुरहरूले पत्रकारज्यूहरूले पनि हजुरहरू पनि सपरिवार आउनु होला हजुर।
ल ल, म फोन गर्छु ल।
हुन्छ, हामी आउँछौँ। अन्तिममा एउटा अभिनय हामी हेर्न चाहन्छौँ,
अर्को के अभिनय गरिदिनु होला त हजुर?
सेन्टिमेन्टल भए पनि भयो है,
बाहिरकै
एकदम जस्तो अभिनय पनि दुरुस्तै गर्ने पात्र पनि हुनुहुन्छ तपाईँ।
जीवन्त गर्नुभएको कारणले गर्दाखेरि एकदमै सेन्टिमेन्टल भए पनि भयो, झड्कै भए पनि।
झड्कै दिउँ न, झड्कै दिउँ न।
झड्का दिनु, अर्को झड्का दिनुहोस्।
यो एउटा सानो सेन्टिमेन्टल भन्नुभयो, एउटा कोसिस गरौँ है त हजुर।
हुन्छ।
यो अहिले हजुरहरू चाहिँ मेरी धर्मपत्नी शान्ति है
हजुर
हजुर हस्।
हजुर।
हजुर।
शान्ति, तिम्रो र मेरो सपना होला कहाँ होला र? मलाई पनि त मेरो सानो बालक तोते बोली बोल्दै टुकु टुकु आँगनमा हिँडेको हेर्ने रहर थियो, तर जीवनमा सबै सपनाहरू कहाँ पुरा हुँदो रहेछन् र? यी डाक्टरहरू तिम्रो दुश्मन होइनन् शान्ति, यी डाक्टरहरू अहिलेलाई यति नै हजुर।
रमाउनै थाल्नुभएको थियो तर बिचमा कन्टिन्यू।
ए यी मैले रोकिदिइहालेँ, नत्र त पत्रकारज्यूहरू कुवा कुवा रुँदाखेरि कति नरमाइलो झड्का हुन्छ होइन हजुर।
तन्किँदै थियो, तन्किन त होइन, अब ब्रेक लाग्यो त,
हो हजुर, रुने होइन हजुर, हाम्रो प्रयत्न हँसाउने बनाउने हजुर।
झड्का लाग्यो।
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर यही भन्न चाहन्छौँ हजुर, बारम्बार यही भन्न चाहन्छौँ, जेठ 31 गतेलाई चाहिँ कृपया जसरी हुन्छ हजुरहरू आइदिनु होला। हजुरहरू सपरिवार नै होइन हजुर, सपरिवार इष्टमित्र, कसैको ब्रेकअप छ भनेको पनि, ब्रेकअप भएको छ भने पनि सँगसँगै लिएर आउनु होला गर्लफ्रेन्डलाई। त्यो दिन चाहिँ झड्का हेरेर होइन हजुर, सम्बन्ध चाहिँ अझ प्रगाढ बनोस् उहाँहरूको होइन हजुर।
हजुर
सबैजना क्या त हजुर, सम्बन्ध बिग्रिएकाहरू पनि, सम्बन्ध सुमधुर भएकाहरू पनि, सबैजना दाजुभाइ दिदीबहिनीहरू भेनाहरू जति पनि हुनुहुन्छ सबजना एकसाथ आएर हामीलाई हौसला प्रदान गरिदिनु होला। हजुरहरूले आफ्नो डायरीमा क्यालेन्डरमा मार्क गर्नुहोला कृपया। जेठ 31 गते हजुरहरूले नै हजुरहरूकै मनोरञ्जनको लागि हामीले एकदमै मेहनत गरेर बनाइएको चलचित्र झड्का हजुर।
हुन्छ, तिनैजनालाई समय उपलब्ध गराउनु भयो, धेरै धेरै धन्यवाद छ।
त्योभन्दा पनि हजुरहरूले हाम्रो यो चाहिँ शुभ सन्देशलाई दर्शकमाझ पुर्याउनको लागि हजुरहरू यसरी पाल्नुभयो, हजुरहरूलाई विशेष धन्यवाद हजुर।
हस्।